क्वान्टस फ्लाइट 32 सिङ्गापुरबाट सिडनी जाँदै थियो। मौसम एकदमै सफा थियो। सबै कुरा सामान्य जस्तै देखिन्थ्यो। तर उडानको मात्र 4 मिनेटपछि विमान 24,000 फिटको उचाइमा हुन्छ र एकाएक विमानमा एक विस्फोट हुन पुग्छ। जहाजको इन्जिन नम्बर 2 पड्किन्छ, जसको टुक्राहरूले जहाजलाई धेरै क्षति पुर्याउँछ। इन्धन चुहिन थाल्छ। जहाजका विभिन्न सिस्टमहरू बन्द हुन थाल्छन् र ककपिटमा चेतावनीका घन्टीहरू लगातार बज्न थाल्छन्। जहाजमा एकपछि अर्को समस्या बढ्दै गइरहेको थियो र पाइलटसँग निर्णय लिनको लागि धेरै समय बाँकी थिएन। के यति धेरै क्षतिको बावजुद पनि संसारकै सबैभन्दा ठूलो यात्रुवाहक विमान सुरक्षित अवतरण गराउन सकिन्छ या यो उडान बन्नेछ इतिहासकै एक डरलाग्दो दुर्घटना? आउनुहोस् जानौँ आजको भिडियोमा। सन् 2010 नोभेम्बर 4 को बिहान क्वान्टस एयरवेजको फ्लाइट 32 अन्तिम गन्तव्य सिडनीका लागि तयारी अवस्थामा थियो। यस उडानमा 440 यात्रु र 29 जना क्रू मेम्बर सवार थिए। यो विमान लन्डनबाट आएको थियो र सिङ्गापुरमा केही घण्टाको लागि रोकिएको थियो, इन्धन भर्न र अन्तिम तयारी गर्न। यस उडानका लागि प्रयोग गरिएको A380 क्वान्टस एयरवेजको पहिलो A380 विमान थियो। यो संसारकै सबैभन्दा ठुलो र प्रविधिमा सबैभन्दा अगाडि रहेको यात्रुवाहक विमान हो, जसमा अत्याधुनिक सुरक्षा प्रणालीहरू जडान गरिएका छन्। तर त्यो दिन यो विमानले आफ्नो इतिहासकै सबैभन्दा कठिन परीक्षा सामना गर्न लागेको थियो। त्यो दिन ककपिटको वातावरण अन्य दिनको भन्दा केही फरक थियो। सामान्यतया A380 दुई पाइलटले उडाउने भए पनि त्यो दिन ककपिटमा 5 जना पाइलट थिए। Captain, first officer, second officer, check captain र सुपरभाइजर क्याप्टेन। उडानको कमान्ड 53 वर्षीय क्याप्टेन रिचार्ड डी क्रेस्पिग्नीको हातमा थियो। 15,000 घण्टाभन्दा बढी उडान अनुभव भएका उनी 11 वर्षदेखि एयरफोर्समा काम गरिसकेका थिए र क्वान्टस एयरवेजमा सामेल भएपछि A380 को तालिम लिएका थिए। यो विमान नयाँ थियो र यसको सञ्चालन अन्य विमानभन्दा केही फरक पनि थियो। आज उनका साथ फर्स्ट अफिसर म्याट हिक्स थिए, जो A380मा क्याप्टेनभन्दा बढी अनुभवी थिए। उनीसँग 1200 घण्टा बढी उडान अनुभव थियो। उडान अघि क्याप्टेनले सबैलाई जानकारी गराउँछन्, उडान प्रक्रिया सामान्य जस्तै हुनेछ। क्याप्टेन निर्णय गर्नेछन्, फर्स्ट अफिसर समर्थन गर्नेछन् र बाँकी टोलीले सहयोग गर्नेछन्। तर कसैले पनि सोचेका थिएनन् केही छिनमै उनीहरू सबै जीवनकै सबैभन्दा ठुलो चुनौतीसँग जुझ्नुपर्नेछ। बिहान 9:45 क्वान्टस फ्लाइट 32 सिङ्गापुर एयरपोर्टबाट सिडनीतर्फ लाग्छ। सिङ्गापुरबाट सिडनी पुग्न 7 घण्टा 30 मिनेट समय लाग्ने गर्थ्यो, तर उडान भरेको 4 मिनेटमै विमानमा एक विस्फोट हुन पुग्छ। विमान पुरै हल्लिन्छ। ककपिटमा चेतावनीका आवाजहरू बज्न थाल्छन्। इन्जिन नम्बर 2 पूर्ण रूपमा विस्फोट भएको थियो। क्याप्टेनले चालक दललाई ढाडस दिँदै विमान नियन्त्रणमा रहेको बताउँछन् र फर्स्ट अफिसरलाई चेकलिस्ट अनुसार काम सुरु गर्न निर्देशन दिन्छन्। तर यो केवल एउटा साधारण इन्जिन फेलियर मात्र थिएन। स्थिति धेरै गम्भीर भइसकेको थियो। इन्जिन नम्बर 2 विस्फोट हुँदा विमानको महत्त्वपूर्ण सिस्टमहरूमा समेत गम्भीर क्षति पुर्याइसकेको थियो। विमानको अन्य सिस्टमहरू पनि बिस्तारै बन्द हुन थाल्छन्। इन्धन चुहिन थालिसकेको थियो। हाइड्रोलिक प्रणालीमा समस्या देखिएको थियो। ब्रेकिङ सिस्टमहरू पनि प्रभावित भएका थिए र ककपिटमा एकपछि अर्को अलार्महरू बज्न थालेका थिए। क्याप्टेन रिचार्ड डी क्रेस्पिग्नी र उनको टिमले तुरुन्तै आपतकालीन प्रक्रिया सुरु गरे। उनीहरूले सबै सिस्टमहरू जाँच्न थाले र कुन कुन सिस्टमले काम गर्न छोडेको छ भन्ने कुरा छानबिन गरे। यसको टर्बाइन पूर्ण रूपमा क्षतिग्रस्त थियो। इन्धन चुहिँदै इन्जिन नजिक पुगिरहेको थियो, जसकारण जुनसुकै बेला आगो लागेर विमानलाई ध्वस्त बनाउन सक्थ्यो।
पाइलटहरूले आगो निभाउने कोसिस गर्छन्, तर इन्जिनको फायर सुप्रेसन सिस्टम पनि बन्द भइसकेको थियो। अब पाइलटहरूसँग समय निकै कम थियो। स्थिति अझै भयावह बन्दै गइरहेको थियो। विमानका एकपछि अर्को सिस्टम बन्द भइसकेका थिए। हाइड्रोलिक सिस्टम, इन्धन प्रणाली, इलेक्ट्रिकल प्रणालीसँगै विमानका थुप्रै महत्त्वपूर्ण हिस्सा बिग्रिसकेका थिए। यो साधारण इन्जिन फेलभन्दा धेरै खतरा थियो। वास्तवमा यस्तो स्तरको क्षति संसारमा कमै उडानहरूले भोगेका थिए। क्याप्टेन डी क्रेस्पिग्नीले जहाजलाई जहाँको त्यहीँ सिङ्गापुरमा नै फर्काएर ल्यान्ड गराउने निर्णय गर्छन्। त्योभन्दा अन्य कुनै विकल्प पनि थिएन। त्यति बेला इन्धन चुहिरहेको स्थानबाट आगो लाग्ने खतरा थियो, जसले विमानलाई आकाशमै नष्ट गर्न सक्थ्यो। तर भाग्यवश इन्धन ट्याङ्कमा आगो लागेको थिएन। त्यसैले पाइलटहरूले विमानलाई यथाशक्य चाँडो सुरक्षित अवतरण गराउने योजना बनाउन थाल्छन्। क्याप्टेनले विमान फर्काएर सिङ्गापुरको चाङ्गी विमानस्थलमा आपतकालीन अवतरण गर्ने निर्णय गर्छन् र चालक दलले एयर ट्राफिक कन्ट्रोललाई आफ्नो आपतकालीन स्थितिबारे जानकारी गराउँछन्। तर यो सजिलो निर्णय थिएन। विमान धेरै भारी थियो, किनकि उडान सुरु भएको केही मिनेट मात्रै भएको थियो र इन्धन अझै भरि नै थियो। यो इन्धनको तौलले गर्दा अवतरण गर्दा रनवेमा ब्रेकिङ गर्न गाह्रो हुने थियो। त्यसमाथि विमानको ब्रेकिङ सिस्टममा पनि समस्या देखिएको थियो। त्यसैले क्याप्टेनले विमानको केही इन्धन उडानकै अवस्थामा फाल्ने प्रयास गरे, तर सिस्टमहरू बिग्रिएको हुनाले इन्धन फाल्ने प्रक्रिया पनि सहज थिएन। धेरै प्रयासपछि उनीहरूले आंशिक मात्रामा मात्र इन्धन फाल्न सके। त्यसैले विमान अझै पनि अत्यन्त भारी अवस्थामै थियो। विमानको नियन्त्रणमा समस्या आउँदै थियो। अर्को ठूलो समस्या फ्ल्याप्स र स्ल्याट्स प्रणालीहरू पनि बिग्रिएका थिए। यी प्रणालीहरूले विमानको गति घटाउन र नियन्त्रित रूपमा ल्यान्ड गराउन सहयोग गर्छन्। तर अब विमान सामान्यभन्दा धेरै गतिको साथ ल्यान्ड गर्नुपर्ने भयो। पाइलटहरूले आपतकालीन चेकलिस्टहरू प्रयोग गर्दै तयारी गर्न थाले। उनीहरूले सिङ्गापुर एयर ट्राफिक कन्ट्रोललाई सूचना दिए। सिङ्गापुरको सबैभन्दा ठूलो रनवे तुरुन्त खाली गराइयो र दमकल, एम्बुलेन्स, आपतकालीन टोलीहरू रनवेको वरिपरि तैनात गरिए। सबै तयारीपछि क्याप्टेनले विमानलाई अवतरणका लागि झुकाउन थाल्छन्। भारी विमान, क्षतिग्रस्त प्रणाली अनि उच्च गति, सबै कुरा कठिनाइको चरम सीमामा थियो। पाइलटहरूले सम्पूर्ण ध्यान केन्द्रित गरेर विमानलाई धेरै सावधानीपूर्वक झुकाउँदै ल्याए र अन्तत एक ठूलो झट्कासहित विमान रनवेमा अवतरण गर्यो। करिब 2 घण्टा 50 मिनटको प्रयासपछि क्याप्टेन र उनको टिमले सिङ्गापुर एयरपोर्टमा सुरक्षित अवतरण गर्न सफल भए। ब्रेकिङ प्रणाली पनि केही हदसम्म असफल भइसकेको थियो, तर पाइलटहरूले बचेको रिभर्स थ्रस्ट र ब्रेक प्रयोग गर्दै विमानलाई रोक्न सफल भए। संसारकै सबैभन्दा ठूलो यात्रुवाहक विमान भयानक क्षतिको बावजुद सुरक्षित अवतरण गर्न सफल भयो। अवतरणपछि सबै यात्रुहरूलाई सुरक्षित रूपमा बाहिर निकालियो। यो घटनामा सबै 440 यात्रु र 29 क्रू मेम्बर सुरक्षित थिए। विमान गम्भीर रूपमा क्षतिग्रस्त भए पनि कुनै मानवीय क्षति भएन। क्वान्टस फ्लाइट 32 को यो दुर्घटना इतिहासमा एक विमान चालक टोलीको उत्कृष्ट निर्णय क्षमता र सहकार्यको उदाहरणका रूपमा दर्ज भएको छ। क्याप्टेन रिचार्ड डी क्रेस्पिग्नी र उनको टोलीलाई पछि धेरै पुरस्कार र सम्मान पनि दिइएको थियो। अत्यन्तै सुरक्षित र विश्वसनीय मानिने A380 विमान उडानकै क्रममा कसरी विस्फोट हुन पुग्यो भनेर अनुसन्धान गर्दा इन्जिन नम्बर 2 विस्फोट भएको पत्ता लाग्छ, जुन रोल्स रोयस कम्पनीको ट्रेन्ट 900 इन्जिन थियो। विस्तृत अनुसन्धानपछि इन्जिनको भित्र रहेको एउटा सानो ओइल फिट पाइपमा सानो क्र्याक भएको पत्ता लागेको थियो, जुन रोल्स रोयस कम्पनीकै कमजोरीको कारण थियो। यो सानो क्र्याकबाट तेल चुहिएर चुहिएको तेलले अत्याधिक तापक्रमका कारण इन्जिनभित्र आगलागी गरायो, जसले गर्दा इन्जिनको भित्रै एक भीषण विस्फोट भएको थियो। यो विस्फोट यति शक्तिशाली थियो कि इन्जिनका टुक्राहरू विमानको पखेटा र फ्युसेलाजभित्र छिरेर विमानका धेरै सिस्टमहरू जस्तै हाइड्रोलिक प्रणाली, इन्धन प्रणाली, इलेक्ट्रिकल सिस्टम, ब्रेकिङ सिस्टममा समेत असर पुर्याएको थियो। त्यो ओइल पाइपमा भएको सानो क्र्याकको कारण नै यति ठुलो दुर्घटना निम्त्याएको थियो। पछि रोल्स रोयस कम्पनीका सबै ट्रेन्ट 900 इन्जिन भएका A380 विमानहरूको तत्काल निरीक्षण गरिएको थियो र पछि धेरै इन्जिनहरूमा समान समस्या देखिएपछि तिनलाई तुरुन्तै मर्मत गर्न र फेर्न लगाइएको थियो।